सधैँ तत्पर रहने नाडा योपालि पनि 17औंलाई पनि सुसम्पन्न गर्नको लागि एकदम खुसी व्यक्त गर्न चाहन्छु। मैले आज मात्र अहिलेसम्मको तथ्याङ्क लिन पाउँदाखेरि गर्वका साथ भन्न चाहन्छु, हामीले 1,60,000 क्रस गरिसकेका छौँ। यो अवश्य पनि यहाँहरूको व्यावसायिक स्थलमा अवलोकन गर्नुभएको छ र यो चिजले यहाँहरूको व्यवसायको फलिफाप भएको छ भन्ने महसुस गर्दछु। यहाँ बसेर सम्पूर्ण हाम्रो आयोजकहरूको मुखमा हेर्दाखेरि एउटा मन्द मुस्कान पनि देखेको छु। त्यो चिज भनेको हामीले सुसम्पन्न गरेको खुसियाली हो। त्योभन्दा पनि हाम्रो प्रदर्शनकर्ताहरू जति पनि हुनुहुन्छ उहाँहरूको खुसी मैले देख्नबाट चुकाउन सकेको छैन। स्टलमा घुम्दा होस्, यहाँ होस्, सबैजना अत्यन्तै खुसी हुनुहुन्छ। यो चिज मेरो लागि एउटा प्याट अन the back हो। मैले राम्रो काम गरेछु भन्ने एउटा आभास भएको छ। अब 17 त सक्यो, अब 18 के गर्ने त्यो पनि सोच्नुपर्ने एकदम जरुरी छ। नाडाले विगतमा गाडी प्रदर्शन गर्थ्यो भने योपालि उड्ने ट्याक्सी र यहाँकै अगाडि भएको रोबोट प्रदर्शन गर्न सकेको छ। नेक्स्ट इयर अब के गर्न सकिन्छ? मैले मेरा सहकर्मी साथीहरूलाई जहिले पनि भन्ने गरेको छु, स्काई is the limit. हामीले नयाँ के गर्न सकिन्छ भन्ने जहिले सोच सुरु गर्नुपर्छ। 17 सक्यो, भोलिबाट अब 18को प्लानिङ सुरु गरौँ। 18मा के गर्न सकिन्छ, कसरी बढ्न सकिन्छ, त्यही नै हामी उन्मुख भएर जानुपर्छ। मेरो लागि यहाँ एक्जिबिटर्स सबभन्दा ठुलो हुनुहुन्छ। उहाँहरू खुसी राख्न सके नाडा अटोमेटिकली खुसी हुन्छ। यहाँहरूको लागि अझै के गरिदिनु पर्यो, अझै राम्रो गर्नको लागि के गर्न सकिन्छ, त्यो सुझाव एकदम जरुरी छ। मैले त अस्ति नै पनि भनेको थिएँ सम्मानज्यूलाई, सम्मानज्यू अब भविष्य कसले देखाएको छ, छिटै नाडाको अध्यक्ष पनि यस्तै एउटा मेकानिकल रोबोट हुनेछ। अब हाम्रो देशले मेकानिकल रोबोट्सतिर एउटा फड्को हानेको छ। सम्मानज्यूको आफ्नो शब्द चोर्न चाहन्छु। उहाँले अस्ति नै भन्नुभयो कि अब हाम्रो देशमा उड्ने कार आयात गर्ने होइन, उड्ने ट्याक्सी यहीँ उत्पादन गर्न सक्नुपर्छ। नेपालले अब छिटै आउँदो भविष्यमा यी उत्पादनलाई जोड दिनुपर्नेछ र त्यो चिजको लागि मान्य मन्त्रीज्यूको थ्रुबाट सरकारलाई झकझकाउन पनि चाहन्छु। उत्पादनलाई जुन दिन हामी प्राथमिकता दिन्छौँ त्यो दिन नेपाल बन्न सुरु गर्छ। म योपालि 17औं संस्करण गर्दाखेरि मेरो अगाडि तिनवटा चिजबाट म प्रेरित भएको थिएँ। पहिलो चिज, नाडा is unbeatable. नाडालाई कसैले पनि होच्याउन सक्दैन, कसैले पनि तल पार्न सक्दैन। नाडा रेप्लिकेट हुन सक्दैन। नाडा एउटा यस्तो संस्था हो जसले आज आएर म नयाँ नाडा बनाउँछु भने पोसिबल छैन। र तेस्रो, नाडा सधैँ थियो, अहिले पनि छ र सधैँ नाडा एउटा अटोमोबाइल क्षेत्रको एपिटोम हुनेछ। 17औं संस्करण हुँदाखेरि धेरैजनाको एक्सपेक्टेसन बढेको छ। हामीले अटोको मात्र होइन, नेपालको कम्प्लिट एक्सपेक्टेसन बढाइदिएका छौँ। न्यु इयर पोसिबिलिटिजहरूको, आविष्कारहरूको विभिन्न झल्कोहरू यहाँहरूलाई देखाएका छौँ। यो चिज एकदम जरुरी छ।
र त्यही कारणले हामीले 5 दिन यो नाडा अटो डायलग पनि सञ्चालन गरेका हौँ। पोलिसी लेभलमा अब माननीय मन्त्रीज्यू जस्तो पोलिसी मेकर्सहरूको एकदम स्ट्रिक्ट टु the point र की इन्टरभेन्सन्सहरू जरुरी छ। जुन दिन हामी उत्पादनमूलक हुन्छौँ, जुन दिन हामी उत्पादनमुखी हुन्छौँ, त्यो दिन नेपाल फेरि साकार हुनेछ र समृद्ध हुनेछ भन्ने आशा लिएको छु। अब मैले धेरै लामो लिएँ भने समयको पाबन्दी छ भन्ने कुरा मलाई थाहा छ, तर म यस संस्करण एउटा सानो मैले लेख लेखेको छु, त्यसबाट म भन्न चाहन्छु। हामी यस संस्करणलाई यहीँ टुङ्ग्याउन चाहन्छु। एउटा विश्वास नयाँ ढोका खोलेका छौँ। यो ढोका आजको नेपाल होइन, भविष्यको नेपालको लागि निर्माण गर्ने ढोका खोलेका छौँ।